अनि तपाईँहरूसँग पनि अब तपाईँहरू पनि त अनुभवी हुनुहुन्छ नि त, तपाईँहरूको अनुभव हाम्रो डिस्ट्रिब्युटरको डिसिआर गर्दाखेरि लगभग हाम्रो 1.18 भन्ने चाहिँ हामीलाई लागेको छ।
1.18।
1.18।
आज चाहिँ कति पुग्ला त?
अब आज त भरे बेलुका नभइकन कसरी भन्नु त, अनुमानित त 3-4 पुगे हुन्थ्यो भन्ने छ नि होइन।
तै पनि अनुमानित त हुन्छ नि त भन्नु।
तर फेरि त्यही हो, भोलि फेरि यतिखेर हामी फेरि कुरा गर्छौँ।
जारी पहिलोले चाहिँ कति ओपनिङ गरेको थियो त्यो पनि अलिकति भनिदिनु न, हिसाब क्यालकुलेट गर्नु।
जारीको पहिलो ओपनिङ चाहिँ डिस्ट्रिब्युटर निराजन कति छ? बिर्स्यो बिर्स्यो अरे, डिस्ट्रिब्युटर पनि बोकेर हिँडेको छु हेर्नुहोस्।
त्यो हिसाबभन्दा यो हिसाब ठुलो भयो।
यो हिसाब ठुलो हो, यो हिसाब ठुलो हो।
यता दया सर के छ अनुभवहरू सेयर गरिदिनु, हिजोदेखि हलतिर एकदम दौडा दौडै हुनुहुन्छ होइन?
हामीलाई त एकदमै खुसी लागेको छ, किनभने हामीले सोचेभन्दा धेरै राम्रो रेस्पोन्स पाइरहेको छौँ, दर्शकको माया। बिहान काठमाडौँमा पनि 6:30देखिको सो रहेछ, रातिको 11 बजेसम्म, काठमाडौँ बाहिर त झन् 12 बजे पनि देखिरहेको थिएँ सोहरू, त्यहाँसम्म दर्शकहरू आइदिनु भएको भनेको चाहिँ यो हाम्रो सिनेमाको लागि मात्रै होइन, ओभरअल नेपाली सिनेमाको लागि एकदमै राम्रो भएको। हामीले किन 6:30 बजे काठमाडौँ पायौँ भन्दाखेरि अरू सिनेमाहरूले पनि राम्रो बिजनेस गरिरहेको छ, स्क्रिन त बाँड्नु पऱ्यो होइन। अब काठमाडौँ बाहिर 6 बजे नै किन, 12 बजे किन भने ओभरअल नेपाली सिनेमा पछिल्लो समय राम्रो व्यापार गरिरहेको छ। त्यो व्यापार गर्नु भनेको चाहिँ राम्रो सिनेमा बनिरहेको छ अनि मेकरहरू पनि हामी मेच्योर्ड हुने कोसिस गरिरहेका छौँ अनि दर्शकहरूले पनि हामीलाई त्यति नै साथ माया दिनुभएको छ। त्यस कारणले हाम्रो जारी सँगसँगै ओभरअल नेपाली सिनेमाको यो व्यापार बिजनेस हेर्दाखेरि एकदमै म चाहिँ दङ्ग छु।
मिरुनाजी भिडभाडमा हिँड्दा कतिको सहज भएको छ यसपालि चाहिँ?
मलाई होइन सहजै हुन्छ जहिले पनि। कति धेरै यो वर्ष त चारवटा चलचित्र रिलिज भयो होइन, चारैचोटि हामी बाहिर थियो, अडियन्सहरूसँग यसरी प्रत्यक्ष रूपमा भेट्दाखेरि जुन माया र साथ पाइन्छ त्यसले एकदमै एनर्जी दिने रहेछ। जुन अब भनौँ न काम गर्दाखेरिको थकाइ अनि जुन मेहनत गरेको हुन्छ हामीले सेटमा, त्यो मेहनत चाहिँ बल्ल चाहिँ वर्थ it भयो भन्ने चाहिँ फिल हुन्छ। अनि एभ्री टाइम आउँदै पछि यति धेरै त्यो माया हुन्छ नि पाइन्छ कि त्यो एकदमै मलाई न्यानो फिल हुन्छ।
जस्तो जारी 1 र जारी 2मा अब दर्शकहरू चाहिँ के चाहिँ फरक पाउनु भएछ? कतिले अब त्योभन्दा बेस्ट पनि भन्नुभएको छ होइन, तपाईँहरू चाहिँ कस्तो पाइरहनु भएको छ दुईटालाई कम्पेयर गर्ने हो?
अब हामीले धेरैजना त पाएका छैनौँ, अहिले त अब हामीसँग तातो प्रतिक्रियाहरू छ, एकदमै राम्रो भन्नुभएको छ। कतिपयले तपाईँले भन्नु जस्तो जारी 1 योभन्दा बेस्ट थियो भन्नुहुन्छ, त्यो स्वाभाविक कुरा हो। हामीले तुलना गर्दाखेरि जहिले पनि विगत अति सुन्दर लाग्छ, वर्तमान चाहिँ हेरिरहँदा भोगाइमा यसो हेर्दाखेरि यो चाहिँ बेठिक हो कि भन्ने जस्तो लाग्छ। तर मलाई चाहिँ के लाग्छ भने एउटा एक्टरको हिसाबले जोस जाँगर चलेको चाहिँ वानको आफ्नो आफ्नो ठाउँमा थियो, टू त्योभन्दा मलाई चाहिँ आनन्द लागेको कुरा हो। तर वानलाई त हामीले जित्नु सकिँदैन, त्यो बिउ त हामीले जित्नै सकिँदैन। तर पनि के हुन्छ भने त्यो फिल्मलाई त्यही फिल्मको संसारभित्र छिरेर हेर्दाखेरि हेर्नुपर्ने हुन्छ। त्यस कारणले जारी टूको आफ्नै ठाउँ स्थान छ।
के होला जस्तो लाग्छ तपाईँलाई? जारी 2 जारी 1 जस्तै जाला जस्तो लाग्छ कि के छ तपाईँको?
अब हाम्रो अपेक्षा त, हाम्रो आशा त त्यही हो, हुनुपर्छ भन्ने होइन। धेरै जति सक्दो धेरै दर्शकले हेरिदिनु भयो, जति धेरै दर्शक खुसी हुनुभयो हामी त्यति नै खुसी हुन्छौँ। तर व्यापारको कुरा हो बाँकी कुरा, अनि अडियन्सका टेस्टका कुरा हो, त्यो चाहिँ उहाँहरूमै भर पर्ने कुरा हो।
जस्तो मिरुनाजी जस्तो आज पनि धेरैजनाले हिरोइन मन पर्यो, हिरोइन मन पर्यो भन्दै आउनुभएको छ होइन, कस्तो हुँदो रहेछ यो भनिरहँदा?
हजुर, त्यो त मलाई त एकदमै ओभरवेल्मिङ फिल हुन्छ होइन। जुन क्यारेक्टर हाङमालाई उहाँहरूले देख्नुहुन्छ स्क्रिनमा, त्यो देखिराख्दाखेरि मलाई आफैलाई पनि पर्सनल मैले रेस्पोन्स पाएको चाहिँ एकदमै रिलेट गर्न सकेँ। आमाको हिसाबले या श्रीमतीको हिसाबले अरू एउटा छोरीको हिसाबले सबै कुराको त्यो हुन्छ नि हाङमाले पाएको माया चाहिँ मैले यहाँ यसरी रियलमा आएर भेट्न पाउँदा त्यही माया मैले पाउँदो रहेछु क्या। अनि एकदमै thank you भन्छु सबैजना अडियन्सलाई, एकदम ग्रेटफुल फिल गर्छु।
जस्तो धेरै जसो दर्शकहरूलाई चाहिँ अब म अझ भनौँ महिलाहरू चाहिँ अलिकति कडा भयो भने त्यो रोल चाहिँ अलिकति बढी मन पराउने हो कि, किनभने रियलमा अलिकति अब भनौँ न पुरुष प्रधान समाज छ, त्यो भएर कस्तो?
हजुर। हजुर हजुर, अवश्य पनि होला। अब एक हिसाबले जुन हिसाबको हुर्काइ छ हाम्रो नेपालमा, जुन समाज छ त्यो समाजमा हुर्किँदाखेरि हामीले देखिराखेको, सिकिराखेको र भोगेको कुराहरूलाई नै उहाँहरूले आफूले पनि रिलेट गर्न सक्नुहुन्छ जस्तो लाग्छ। अनि जब स्क्रिनमा आउँदाखेरि कुनै महिलाले आफ्नो अडान लिन्छ अनि उसले लिने डिसिजन्सहरूमा ऊ स्टिक भएर भनौँ न अगाडि आफ्नो जीवनलाई अगाडि बढाउको देख्दाखेरि त्यो इन्सपायरिङ पनि हुन्छ। तर मैले सम्झिँदाखेरि मैले जति पनि पात्रहरू गरेको छु अहिलेसम्म नेपाली चलचित्रमा, त्यो पात्रहरूमा सबै महिला ग्रामीण क्षेत्रको भए तापनि उहाँहरूले लिने डिसिजन यति बोल्डहरू छ होइन, अनि उहाँहरूले आफ्नो अडान कहिले पनि छोड्नु भएको छैन। अनि मैले भेटेकै सेटमा भेटेको नेपाली नारीहरू सबै नै मैले एकदमै कडा पाएको छु कि अहिलेसम्म, आमाहरू दिदीबहिनी जोसुकै हुनुहुन्छ। सो त्यो हिसाबले उहाँहरूले रिलेट गरेर पनि मन परेको हुनसक्छ।
जस्तो फिल्ममा कतै कुनै सिनमा तपाईँहरूको बोलचाल नभएको देखिएको छ नि त, ट्विस्ट देखाएको छ, रियल लाइफमा त्यस्तो कहिलेकाहीँ 2-4 दिन नबोलेको त्यस्तो छ तपाईँहरू बिच?
सुटिङमा हुँदाखेरि दाइ अर्कै सुटमा म अर्कै सुटमा हुँदा ए
होइन, तर पनि रिसाएर क्या,
रिसाएर
रिसाएर
रिसाएर नबोलेको त्यस्तो छ
आजको मितिसम्म हेर्ने हो भने 2 सेकेन्ड पनि छैन होला।
है?
छ
छ निर्माताजीले भन्दै आउनु त खोलिदिनुहोस् त, पोल आउनु न, खोलिदिनुहोस् न, के हो
छैन छैन, मैले एकदमै रेस्पेक्ट गर्ने कलाकार हुनुहुन्छ उहाँ होइन।
त्यस्तो हुँदैन, भइहाल्छ।
जति नै को एक्टर भएर काम गरे तापनि उहाँको एक्सपिरियन्सको हिसाबले, मेरो सिनियरिटीको हिसाबले पनि मैले त्यो स्थानमा उहाँलाई राख्दै राख्दिनँ, जति कुरा जे भए पनि। तर फेरि त्यस्तो बानी पनि छैन हाम्रो, सायद बानी बेहोरा दुवैजनाको एकदम मिलनसार छ। त्यस्तो रिसाएको चाहिँ मैले अरूसँग रिसाएको होला, एकअर्कासँग चाहिँ
अलिकति कडा नेचर चाहिँ कस्तो छ तपाईँहरूको, जस्तो दुईजना बिच के थोरै कडा?
कसको
स्वभाव त पक्कै उसको छ अलिकति
मैले उहाँको भन्दा
होइन। मेरो चाहिँ सर्ट टेम्पर छ कतिपय ठाउँमा, त्यसको चाहिँ परिणामहरूले भोगेको छ, तर उसकै कारणले उसलाई होइन, अरूको कारणले उसले साँच्ची चाहिँ भएको छ। म त्यस्तो छु, तर ऊ चाहिँ एकदम लामो समय होल्ड गर्न सक्ने मान्छे चाहिँ हो, त्यो चाहिँ छ।
जस्तो अहिले दर्शकहरूले एकदम धेरै तपाईँहरूलाई खोजिराख्नु भएको छ क्या, यो फिल्म चलिरहेछ नि त, तर अब हामीले सुन्दैछौँ कि तपाईँहरू फेरि कबड्डीको सेटमा जाँदै हुनुहुन्छ अरे होइन? कस्तो यो कस्तो सेड्युल बनाएर तपाईँहरूले फिल्म रिलिज गर्ने, कस्तो सेड्युल बनाएर सुटिङ गर्ने होइन?
होइन, यस्तो थियो नि त, यो त अनुपलाई थाहा छ त, हामी त असोज 3 मा आउँदै थियौँ नि त यो फिल्म त सर्यो नि त। अनि बाँकी रहेको सेड्युल त हामी आर्टिस्टको मात्रै होइन, टेक्निसियन छन् त्यहाँ, हामी यो फिल्ममा जोडिएको आर्टिस्टको मात्रै होइन, अरू धेरै आर्टिस्टहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अरू आर्टिस्टको पनि टाइमिङहरू बिगार्न त मिलेन। अनि हाम्रो चाहिँ अब परिस्थितिले गर्दाखेरि हाम्रो फिल्म सरेको हो, यहाँसम्म आइपुगेको। यति बेला हाम्रो पुरानो हिसाबले गर्दा हामी त्यही कबड्डीकै सेटमा हुने हो। फिल्म रिलिज भइसकेपछि हामी जानेवाला थियौँ। तर अब यसलाई के भन्नुपर्छ भने हामी एक्टर त खुसी छौँ, दर्शकहरूले हाम्रो सिनेमा हेरिरहनु भएको छ, अर्को त्योभन्दा अनि खुसी पनि भइरहन्छ, त्योभन्दा खुसी दिलाउनको लागि अर्को सिनेमामा काम गरिरहेका छौँ, मेहनत गरिरहेका छौँ।
मेहनत।
त्यो त हाम्रो लागि खुसी।
कतिको गाह्रो, जस्तो दया सर त बानी परिसक्नुभयो नि त यस्तो बिजी सेड्युल मिलाउनुलाई होइन, तपाईँलाई चाहिँ कतिको गाह्रो साह्रो कतिको हुन्छ?
हजुर, म पनि गएको 2 वर्ष भनौँ त्यसरी नै काम चाहिँ एकदमै बिजी तरिकाले आफूलाई मन परेको क्षेत्रमा होइन, मलाई घुम्न फेरि एकदमै मनपर्छ। चलचित्रकै हिसाबले म एकदमै धेरै ठाउँ पुगिरहेको छु, नेपालभित्र घुम्न पाइरहेको छु। अनि मन परेको काम गर्दाखेरि कहिले पनि गाह्रो फिल हुँदैन रहेछ कि मैले इच्छा लागेर नै यो क्षेत्रमा आएको हो नि त। अनि एकदमै यसरी काम गरिराख्न पाउनु, निरन्तरता दिन पाउनु चाहिँ मलाई त एकदमै गाह्रो हुँदैन, मजा लाग्छ।
फिल्मको एउटा डाइलग भनिदिनु न जाँदा जाँदै लास्टमा
ला अहिले अब 2 घन्टापछि हेर न ल।
है, कुनै सम्झन लायक के डाइलग हुन्छ नि
अहिले त सम्झना लायकै छैन।
हजुर।
त्यो लास्टको सिनको अलिअलि सम्झेको हो, त्यो लास्टको सिन चाहिँ आफै हेर्नु न ल।
लास्टमा सिनमा त बोल्नु नि भएको छैन तपाईँ।
त्यही त अलिक
हस्, thank you so
हस्
Thank you.
much, thank you.
हस् हस्।